घरमा हामीले खानेकुराहरू दिँदाखेरि चाहिँ बच्चाहरूले खाएन भन्ने कुरा धेरैजनाको चाहिँ सोधाइ हुन्छ कि कसरी खुवाउने होला, खाएन बच्चाले भन्ने कुरा। अब थोर थोरै गरेर धेरै पटक खुवाउँदाखेरि र जति खुवाइयो जे खुवाइयो तिनीहरूलाई चाहिँ हेल्दी खाना, न्युट्रिसियस पोषण तत्त्वयुक्त खानेकुरा थोरै त धेरै पटक खुवाइयो भने पनि त्यसले पनि शरीरमा लाग्ने हुन्छ। र धेरै कुराहरू मिलाएर खुवाउँदाखेरि, एकपटक खुवाउँदा मिलाएर खुवाउँदाखेरि त्यो जुन हामीले प्लेटमा सजाउँछौँ त्यो पनि कलरफुल हुन्छ र त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूले खानालाई सजिलो मान्छ। र कहिलेकाहीँ हामी काजु, बदाम, पेस्टा जस्ता कुराहरू, ड्राई फ्रुट्सहरू पनि मिलाएर दिन सकियो। र हामीले पानीलाई पनि बिर्सनुहुन्न, प्रशस्त मात्रामा पानी पनि दिनुपर्छ। र बच्चाहरूले खाएन भन्ने कुरामा हामीले के देख्छौँ भन्दाखेरि सबभन्दा ठुलो अपराधी कुरो के भन्दाखेरि जङ्क फुड। जङ्क फुडले के गर्छ भन्दाखेरि त्यो मिठो चाहिँ बनाइएको हुन्छ तर त्यसमा चाहिँ पोषण तत्त्व एकदमै कम हुन्छ। र जङ्क फुडले गर्ने अर्को कुरो भनेको त्यसले कब्जियत पैदा गर्छ र कब्जियतले गर्दाखेरि चाहिँ बच्चाहरूले खान छोड्छ। त्यो भएर जङ्क फुडहरू कुनै पनि हालतमा एकदमै थोरै मात्रामा दिने वा नदिने गर्न सकियो भने पनि हाम्रो इम्युनिटीको लागि पनि त्यसले धेरै मात्रामा हेल्प, सहयोग चाहिँ गर्छ। र इम्युनिटी बढाउनलाई अर्को गर्ने भनेको अघि पनि हामीले भन्यौँ, एक्टिभ बनाउने बच्चाहरूलाई, ठुला बच्चाहरूलाई मिल्यो भने योगासन, एक्सर्साइजहरू गराउनेदेखि लिएर घरमा चाहिँ तलमाथि गर्न लगाउने जस्ता कुराहरू एक्टिभ बनाइराख्ने कुराहरूले पनि इम्युनिटीलाई हेल्प हुन्छ। र राम्रो सुताइ हुन पनि एकदमै जरुरी छ, यसले पनि हाम्रो बच्चाहरूको इम्युनिटीमा एकदमै हेल्प गर्छ। यी भए कसरी बचाउने भन्ने कुरा। अब कुनै अवस्था यस्तो पनि हुन्छ, हाम्रो घरका कोही सदस्यहरूलाई, आमा बुवा कसैलाई चाहिँ कोभिड लागिहाल्यो भनेदेखि चाहिँ त्यसबाट बच्चाहरूलाई कसरी बचाउने त भन्ने कुरा। अब सबभन्दा ठुलो कुरा त जो सङ्क्रमित हुनुहुन्छ उहाँलाई चाहिँ आइसोलेसनमा राख्नु पर्यो, उहाँले चाहिँ मास्क लाउनु पर्यो, अघि भने जस्तै खोक्दा वा हाँच्यु गर्दाखेरि पाखुराले छोप्न पर्यो वा चाहिँ टिस्यु पेपरले छोप्न पर्यो र अलग बस्नु पर्यो आइसोलेसन भनेर। बेडरुममा आफ्नो बेडरुम र बाथरुम अलग राख्नु पर्यो, बच्चाहरूभन्दा टाढा, बच्चाहरू कोठामा नछिर्ने वातावरण बनाउनु पर्यो र आफूले खाएको खानेकुराको लागि जुन भाँडा बर्तन प्रयोग हुन्छ त्यो अलग राख्नु पर्यो, आफैले धुन पर्यो र अरू आफ्ना लुगाहरू पनि अलग गर्न पर्यो। अब यदि घरमा साना नानीहरूको आमा नै बिरामी हुनुभयो भने के गर्ने त? यो अवस्था पनि धेरै आउँछ। धेरैजनाले सोध्नुहुन्छ, सुत्केरी भर्खरै सुत्केरी भएको आमा हुनुहुन्छ र बच्चा निकै भर्खरैको जन्मेको शिशुलाई चाहिँ के गर्ने होला त भनेर। अब धेरै संस्थाहरू यो बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित धेरै संस्थाहरूले के भन्छन् भन्दाखेरि चाहिँ यो रुमिङ इन भन्छौँ, एउटै रुममा एकै ठाउँमा राखेर बच्चा र आमालाई एकै ठाउँमा राखेर स्याहार सुसार गर्नु नै सबभन्दा ठुलो कुरा, सबभन्दा राम्रो कुरो हुन्छ, त्यसले नै राम्रो नतिजा निकाल्छ भन्ने छ। तर त्यसो गर्दाखेरि आमाले आफूले बच्चालाई त्यो रोग नसारौँ भन्ने कुराको लागि सतर्कता चाहिँ अपनाउनु जरुरी छ। त्यसो गर्ने अघि हामीले भर्खर भनेका कुराहरू, मास्क लाउने, हात धुने, सब कुराहरू गर्न पर्यो। अब एउटा कन्डिसन के पनि हुन सक्ला भन्दाखेरि चाहिँ बच्चा भर्खर जन्मेको नवजात शिशु चाहिँ कोभिड जाँच गर्दा नेगेटिभ आयो। नेगेटिभ आयो भने के गर्ने त? आमा त पोजिटिभ, बच्चा नेगेटिभ भन्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ दुईवटा उपाय रहन्छ। एउटा चाहिँ अरू कसैले जुन हेल्दी हुनुहुन्छ, जसलाई चाहिँ कोभिड लागेको छैन, उसले नवजात शिशुलाई अलग्गै तरिकाले बाहिर अर्कै कोठामा चाहिँ स्याहार सुसार गर्ने, आमाको दुध ल्याइदिनुहुन्छ, आमाले दुध दिनुहुन्छ, त्यो दुध खुवाइदिने गर्न पर्यो। अब यदि त्यसो होइन, सकिँदैन त्यो उपाय भन्दाखेरि चाहिँ आफैले आमाले आफै कोठामा, आफ्नै कोठामा राखेर स्याहार सुसार गर्ने। आमाको दुधबाट कोभिड रोग सर्दैन भन्ने कुरा तथ्य प्रमाणित भइसकेको छ। त्यो हिसाबले आमाले, सङ्क्रमित आमाले आफ्नो दुध खुवाउँदैमा बच्चालाई सर्दैन र सँगै राखेर आमाको दुध खुवाइराख्दाखेरि चाहिँ बच्चाले राम्रो पोषण पाउँछ र आमा र बच्चा सँगै बस्दाखेरि जुन खालको बन्डिङ भन्छौँ हामीले, जुन खालको माया ममता जुन सुरु हुन्छ, त्यसले बच्चाको स्वास्थ्य र आमाको स्वास्थ्यलाई पनि धेरै तरिकाले सहयोग पुर्याउँछ भन्ने छ। त्यो हिसाबले अब हाम्रो जस्तो विकासोन्मुख देशहरूको लागि चाहिँ यो उपाय नै ठिक होला, बच्चा र आमा सँगै राखेर आमाले बच्चालाई स्याहार सुसार गर्ने। त त्यसो गर्दाखेरि अघि भने जस्तो हात धुन पर्यो, बच्चालाई छुनु अगाडि, बच्चालाई दुध खुवाइसकेपछि हात धुन पर्यो, आफ्नो स्तन पनि बेला बेलामा सफा गर्न पर्यो र मास्क लाउने र बच्चालाई एउटै कोठामा राखे पनि 6 फिटको दूरीमा बच्चालाई पर न्यानो राख्ने उपाय व्यवस्था केही गर्नु पर्यो। त्यसो गरेर आफू आइसोलेसनमा बस्दासम्म चाहिँ बच्चालाई स्याहार सुसार गर्न सकिन्छ। र अर्को प्रश्न धेरैले सोध्नुहुन्छ, दुध खुवाइरहेको आमाले चाहिँ कोभिडको भ्याक्सिन लिनुहुन्छ हुँदैन भन्ने छ। यसमा चाहिँ के छ, अहिले नयाँ निर्देशिकाहरूले के भन्छ भन्दाखेरि दुध खुवाइरहेको आमाहरूले पनि कोभिडको भ्याक्सिन लिनुहुन्छ, यसले बच्चालाई नराम्रो गरेको छैन। अब त्यसपछि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, कोभिडको अहिलेसम्म औषधिहरू नबनिसकेको अवस्थामा हामीसँग औषधि छैनन्, कोभिडैलाई को लागि नै भन्ने औषधिहरू चाहिँ बनिसकेको अवस्था छैन। त्यसो अवस्थामा सबभन्दा ठुलो उपाय भनेको चाहिँ भ्याक्सिन हो, खोप। र हामीले धेरैले खोप पाइसकेका छौँ, तर बच्चाहरूको लागि खोप चाहिँ अहिलेसम्म बल्ल सुरु हुन थालेको छ। अब केही जानौँ न त यो बारेमा, कोभिडको भ्याक्सिन बच्चाहरूको लागि के के भइरहेछ भनेर। हामी सबैले सुनेका छौँ फाइजर भन्ने कम्पनी जुन एमआरएनए भ्याक्सिन भन्छन् त्यो चाहिँ अमेरिकामा बनेको हो। यो पहिलो भ्याक्सिन हो जो चाहिँ बच्चाहरूलाई दिनलाई यसले अनुमति पाएको छ। यो चाहिँ 12 देखि 15 वर्षका उमेरका बच्चाहरूको लागि दिनलाई भनेर अमेरिकामा यो सुरुवात भइसकेको छ। दुईटा खोप 3-3 हप्तामा दिने रहेछ, 3 हप्ताको फरक पारेर दुईटा खोप दिने रहेछ। र अब भइराखेको रिसर्चहरूले के भन्छ भन्दाखेरि यो चाहिँ 100% इफेक्टिभ छ, यसले एकदमै राम्रो काम गरेको छ भन्ने छ। र अमेरिका, बेलायत र युरोपका अरू धेरै देशहरूमा यो सुरुवात भइसकेको छ। र अब यो कम्पनीले, फाइजर भन्ने कम्पनीले चाहिँ 6 देखि 11 वर्षका, 6 महिनादेखि 11 वर्षका बालबालिकाहरूको लागि पनि यो दिन सकिएला भन्ने रिसर्चहरू चाहिँ गरिराखेको छ। यसको रिसर्चको हामीलाई नतिजा आइसकेपछि हामीले चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ कि यो 6 महिनादेखि नै यो भ्याक्सिनहरू सुरु गर्न सक्छौँ। त्यसै अमेरिकन अर्को भ्याक्सिन चाहिँ मोडर्ना भन्ने भ्याक्सिन, यो पनि एमआरएनए भ्याक्सिनभित्र पर्दछ। यो भ्याक्सिन पनि 12 देखि 17 वर्षका बालबालिकाहरूको लागि दिन मिल्छ भन्ने नतिजा आइराखेको छ, तर यो सुरु भइसकेको छैन यो लाउनलाई। यो जुन जुलाईभित्र चाहिँ यसले अनुमति पाउँछ भन्ने आशा छ। यो चाहिँ यसले अनुमति पाइसकेपछि यो पनि सुरु हुनेवाला छ। अब अरू चाहिँ ट्रायलहरू जो चाहिँ रिसर्चहरू भइरहेछ यो भ्याक्सिनको बारेमा, ती चाहिँ जोन्सन एन्ड जोन्सन भन्ने, एस्ट्राजेनेका भन्ने भाइरस भ्याक्सिन पनि यो चाहिँ ट्रायल हुँदाहुँदै बिचमा रोक्नु पर्यो, किनभने यसले रगतका नली रगत जमाउने साइड इफेक्ट देखाउन थालेको रहेछ। इन्डियामा कोभ्याक्सिन र जाइकोभ डी भन्ने भ्याक्सिन चाहिँ बच्चाहरूलाई दिन सकिएला भन्ने हिसाबले यो रिसर्चहरू भइरहेछ।
6 o'clock p.m.
अब धेरैजनाले सोध्नुहुन्छ हामीलाई कि अब यो यस्तो भ्याक्सिनहरू जो हामीले जुन रेगुलर भ्याक्सिनहरू दिन्छौँ, हामीले जन्मेपछि चाहिँ जुन नियमित खोप कार्यक्रम दिन्छौँ, तिनीहरू के गर्ने भनेर सोध्नुहुन्छ। के लागे तिनीहरू सबै ठाउँमा सबै खोप केन्द्रहरूमा उपलब्ध छ, दिनपर्छ। र अर्को एउटा भ्याक्सिन जो चाहिँ उपलब्ध छ फ्लू, अघि हामीले कुरा गऱ्यौँ स्पेनिस फ्लू भनेर कुरा गऱ्यौँ। यो फ्लू भनेको एक हिसाबले रुगाखोकी र यसको लक्षण चाहिँ धेरै जसो कोभिडसँग मिल्दाजुल्दा छ। र यसरी बच्चाहरूको स्वास्थ्य सम्बन्धी जुन संस्थाहरू छन्, यो NEPAS, American Academy of Pediatrics, CDC भन्ने संस्थाहरूले चाहिँ यो कोभिड लागेको बेलातिर चाहिँ यो फ्लूको भ्याक्सिन चाहिँ दिएको राम्रो हुन्छ भन्ने हिसाबले यसलाई सबैलाई लिनलाई भनेर आग्रह गरिएको छ। यो नेपालमा पनि उपलब्ध छ। यो बच्चाहरूले वर्ष वर्षमा लाउनुपर्छ, हामी ठुला मान्छेले पनि लाउन सक्छौँ र यो भ्याक्सिन पनि लाउनुपर्छ भन्ने छ। अब त्यसो भए चाहिँ बच्चाहरू चाहिँ हामी अघि लक्षणको बारेमा थाहा पायौँ।
के भयो भनेदेखि चाहिँ बच्चाहरूलाई डाक्टरकोमा लाने वा अस्पतालमा लाने भन्ने कुरा बारेमा एकछिन छलफल गरौँ। हामीले अघि लक्षणहरू बारेमा त हेऱ्यौँ, त्यसमध्ये चाहिँ सास फेर्न गाह्रो हुने भन्ने छ। अब सास फेर्न गाह्रो हुने लक्षण चाहिँ कस्तो त, कति भयो भने एकदम सिरियस भयो भन्ने कुरा बुझ्ने त। जस्तै छिटो छिटो छोटो छोटो छिटो छिटो सास फेर्ने। अब त्यो कति त भन्दाखेरि चाहिँ हामीले WHO भन्ने संस्थाले यसको लागि कटअफहरू भनेका छन्। 2 महिनाभन्दा तलको बच्चाले 60 भन्दा बढी एक मिनटमा 60 भन्दा बढी सास फेर्यो भने त्यो चाहिँ निमोनियाको सङ्केत हुनसक्छ। त्यस्तै 2 देखि 12 महिनासम्म 1 वर्षसम्मका बच्चाहरूले 50 भन्दा बढी पल्ट सास फेर्यो भनेदेखि चाहिँ त्यो बढी हो। त्यस्तै एक वर्षदेखि 5 वर्षसम्मका बच्चाहरूले 40 भन्दा बढी सास फेर्नु हुँदैन र 5 वर्षभन्दा माथिका बच्चाहरूले चाहिँ 30 पल्टभन्दा बढी सास फेर्यो भने त्यो चाहिँ बढी सास फेरेको भनेर भन्छौँ र त्यो चाहिँ निमोनियाको लक्षण हुनसक्छ। यसरी छिटो छिटो सास फेरेमा। अर्को चाहिँ कोखा हान्ने भन्छौँ हामीले, तल्लो छातीको तल्लो भाग चाहिँ भित्र धसिने सास फेर्दा, नाकको नाथ्रीहरू फुल्ने र कहिलेकाहीँ चाहिँ धेरै गाह्रो भयो भने चाहिँ बच्चाहरू निलो भएर जाने, ओठमुख निलो भएर जाने, यस्तो भयो भने पनि यो चाहिँ सिकिस्त भएको सङ्केत हो। र नचल्ने, चुप लाएर बस्ने र सुतेको जस्तो अवस्था, यसो चलाउँदाखेरि आँखा खोल्यो, यसो हात खुट्टा चलायो, फेरि सुत्यो, त्यस्तो भएको अवस्थालाई हामी लिथार्जी भन्छौँ। लिथार्जी भयो भने पनि यो चाहिँ सिकिस्त छ भन्ने सङ्केत हो। त्यस्तै खाएन, बेसुरको कुरा गर्यो, हात खुट्टा दह्रो बनाएर झड्का हिर्कायो र त्यसलाई सिजर भन्छौँ, सिजर आएमा। र हामीले आजभोलि पल्स अक्सिमिटर भन्छौँ, यो सानो यन्त्र जसले चाहिँ अक्सिजनको मात्रा नाप्छ शरीरमा, त्यसले चाहिँ 94% भन्दा तल देखायो भने पनि बच्चा सिकिस्त छ है भनेर चाहिँ अस्पताल लानुपर्ने वा डाक्टरसँग सम्पर्क गर्नुपर्ने अवस्था हो। अब यो डायग्नोसिसको बारेमा आज धेरै चर्चा गर्दैनौँ हामीले। हामीलाई थाहा छ यो PCR test जुन भन्छौँ, एन्टिजेन टेस्ट भन्छौँ, यसैबाट चाहिँ बच्चाहरूको कोभिडको बारेमा पनि निदान हुने हो। सुरेन्द्र सर, हामीसँग समय छ?
छ डाक्टर साहब। अब कति मिनट जति होला?
त्यसो भए यो अब 5 मिनट होला।
हजुर, कन्टिन्यू गरौँ सर। हजुर सर।
अब अघि भने जस्तै हामीले अघि सुरेन्द्र सरले पनि आफैले भन्नुभयो थर्ड वेभ फोर्थ वेभको कुराहरू आइरहेछ, बच्चाहरू धेरै त्यसमा चाहिँ फस्छन् होला, बच्चाहरूलाई गाह्रो हुन्छ होला भन्ने कुरा धेरै जसो साइन्टिफिक कम्युनिटीले पनि यो कुरा भनिरहेको अवस्था छ। तर अब सबै कुरा सबै संस्थाहरूले सबै डाक्टरहरूले यो पत्याएका छैनन्। खासमा अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्स भनेर जुन बालबच्चाहरूको डाक्टरहरूको समूह इन्डियामा छ, इन्डियन एकाडेमी अफ पिडियाट्रिक्सले चाहिँ एउटा आफ्नो धारणा पत्र प्रस्तुत गर्यो। यसैको आधारमा मैले यो छोटो दुई चारवटा स्लाइडहरू बनाएको छु। अघि हामीले भने जस्तै यो स्पेनिस फ्लू जुन भन्यौँ, यो चाहिँ सेकेन्ड वेभमा चाहिँ धेरै मान्छेहरू मरेका थिए। अब सेकेन्ड वेभ त सकियो, अब थर्ड वेभतिर चाहिँ कस्तो हुन्छ त? हामीले थर्ड वेभमा चाहिँ थर्ड वेभसम्म आइपुग्दाखेरि चाहिँ हामी ठुला मान्छेहरू धेरैले खोप लगाइसकेको अवस्था हुन्छ, हामी अहिले पनि धेरै लगाइसकेका छौँ। तर बच्चाहरूलाई अहिले पनि भर्खरै सुरु भएको हुनाले स्पेसली नेपाल जस्ता विकासोन्मुख देशहरूमा चाहिँ साना नानीहरूले चाहिँ खोप लगाइसकेको अवस्था हुँदैन। र एउटा कारण त्यो पनि हो यो शङ्का व्यक्त गर्नुमा कि बच्चाहरू अब जो चाहिँ इम्युन भइसकेका हुँदैनन्, जसलाई चाहिँ खोप लगाइसकेका हुँदैनन्, उनीहरू चाहिँ बढी प्रभावित हुन्छन् है भन्ने कुरा आधार चाहिँ हो। तर यहाँ एउटा हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ थर्ड वेभमा बच्चाहरू धेरै प्रभावित हुन्छ त भन्ने क्वेसनमा होइन, थर्ड वेभ चाहिँ आउँछ कि आउँदैन पहिलो कुरा होइन। हामीले अब त्यो चाहिँ भनिरहेछौँ थर्ड वेभ आउँछ फोर्थ वेभ आउँछ भन्ने कुरा। पेन्डेमिकहरू जुन महामारी छ तिनीहरूको नेचर एउटा कस्तो हुन्छ भन्दाखेरि त्यो वेभ्समा आउँछ। अघि हामीले स्पेनिस फ्लूमा देखे जस्तो फर्स्ट सेकेन्ड थर्ड फोर्थ आए जस्तै त्यसरी आउँछन्। तर सबै त्यसरी कन्टिन्यू भइराख्नुपर्छ, जारी भइरहनुपर्छ भन्ने अवस्था पनि होइन। अब यदि पहिलाको लहरहरूले, वेभहरूले चाहिँ धेरै जनसङ्ख्यालाई प्रभावित पारिसकेका छ भने चाहिँ त्यो प्रभावित जनसङ्ख्याको के हुन्छ त भन्दाखेरि कति मर्छन्, कति बाँचेकाहरू चाहिँ एउटा इम्युनिटी, शरीरमा रोग प्रतिरोधात्मक क्षमता विकास गरेर बस्छन्। र यसरी धेरै जनसङ्ख्यालाई प्रभावित पारिसकेका छ भने त्यसपछि आउने लहरले त्यति धेरै प्रभाव पारेको हुँदैन, एउटा त्यो। दोस्रो चाहिँ खोप धेरैले लाउन पाए भने पनि अर्को लहरले त्यस्तो खास फरक पर्दैन। त्यसो भावनाले अब अहिले थर्ड वेभ आउँछ वा चाहिँ आए कस्तो कस्तो हुन्छ वा चाहिँ आउँछ आउँदैन भन्ने कुरा यकिन साथ भन्न नसकिने भनेर चाहिँ इन्डियन एकाडेमी अफ पिडियाट्रिक्सले भन्छ। अब त्यसो भए थर्ड वेभमा बच्चाहरू धेरै रिस्कमा छन् त, बच्चाहरू धेरैलाई प्रभाव पर्छ त भन्ने कुरा चाहिँ एउटा सेरो सर्वे भन्ने सर्वे, एउटा रिसर्च भनौँ, त्यो चाहिँ इन्डियाले रेगुलरली गर्छ। त्यसले चाहिँ एउटा लगभग 12-13 महिनाको हाराहारीको एउटा तथ्याङ्क के निकाल्यो भन्दाखेरि 10देखि 17 वर्षका बच्चाहरूलाई यो चाहिँ रगत जाँच गरेर यो कुनै बेला उनीहरूलाई कोभिड लागेको छ कि छैन भन्ने पत्ता लगाउनलाई एउटा एन्टिबडी टेस्ट भनेर भनिन्छ, त्यो सेरोलोजी टेस्ट, त्यो जाँच गरेर हेर्दाखेरि 10देखि 17 वर्षका बच्चाहरूलाई लगभग 25% हाराहारीमा उनीहरूलाई कोभिड लागेको भन्ने कुरा जानकारी पाइयो। अब यो तथ्याङ्कले के भन्यो भन्दाखेरि ए बच्चाहरूलाई लाग्न त लाग्ने रहेछ, कम लाग्ने होइन, लाग्ने रहेछ, अनि अरू वयस्कलाई जस्तै हाराहारीमा चाहिँ लाग्ने रहेछ भन्ने तथ्याङ्क भन्यो। तर हामीले अघि भने जस्तो 12-13% हाराहारीमा मात्रै छ। किन त भन्दाखेरि चाहिँ उनीहरूलाई डिटेक्सन कम हुन्छ, उनीहरू कम मात्र पत्ता लगाइन्छ। किन भन्दाखेरि धेरै जसोलाई साधारण साधारण लक्षणहरू भएर हराउँछ रोग कोभिड, साना नानीहरूलाई त्यस्तो हुन्छ, कतिलाई लक्षणै देखिँदैन र उनीहरू चाहिँ अघि भने जस्तो अफिस जान पर्दैन, बजार जान पर्दैन, घरैमा बसे पुग्ने भावनाले उनीहरूलाई कम मात्रै लागे जस्तो हुन्छ र उनीहरूमा टेस्टहरू पनि गरिँदैन, धेरै थोरै गरिन्छ। र त्यसो भावनाले त्यो डिटेक्सन रेट जुन भनिन्छ त्यो चाहिँ निकै थोरै भएको हुनाले यो 12-13% हाराहारीमा आएको हो। वास्तवमा चाहिँ 25-26% हाराहारीमै हुँदो रहेछ भन्ने त्यसले जनायो। त्यसो भावनाले अब यो पालि चाहिँ उनीहरूलाई मात्रै अलग छुन्छ भन्ने कुरा, उनीहरूलाई मात्रै असर पार्ला भन्ने कुराको आधार त्यस्तो धेरै छैन भन्ने कुरा इन्डियन एकाडेमी अफ पिडियाट्रिक्सले भन्छ। अब कतिको गाह्रो हुन्छ त बच्चाहरूलाई लागिहाल्यो भने थर्ड वेभमा कतिको गाह्रो हुन्छ, कतिको सिभियर डिजिज हुन्छ त भन्ने कुरामा चाहिँ अब अहिले फर्स्ट सेकेन्ड वेभहरूले लहरहरूमा के देखिया छ भन्दाखेरि चाहिँ वयस्कहरूको मृत्युदर जुन छ बच्चाहरू मर्ने भन्दा लगभग 1000 गुणा बढी चाहिँ ठुला वयस्कहरू मर्ने रहेछन् बच्चाहरूको तुलनामा। त किन त्यस्तो भन्दाखेरि चाहिँ त्यसका केही कारणहरू छन्। बच्चाहरू किन चाहिँ धेरै उनीहरूलाई चाहिँ माइल्ड वा हल्का मात्रै रोग लागेर सकिन्छ त भन्दाखेरि एउटा कुरा वैज्ञानिकहरूले के पत्ता लगाएका छन् भन्दाखेरि बच्चाहरूको शारीरिक बनावटमा यो भाइरस जुन नाकमुखबाट छिरिसकेपछि जुन शरीरमा प्रवेश गर्नलाई जुन कोषहरू अघि भन्यौँ त्यो कोषहरूभित्र छिर्नलाई जुन एउटा ढोका भनौँ एक हिसाबले रिसेप्टर भन्छौँ हामी चाहिँ, यो ACE2 receptor भन्छौँ, त्यो रिसेप्टर चाहिँ बच्चाहरूमा राम्रोसँग विकास भएको हुँदैन रहेछ। त्यसको अर्थ के भयो भन्दाखेरि बच्चाहरूलाई रोग चाहिँ कम लाग्ने भयो, उनीहरूलाई भित्र छिरे पनि त्यसले चाहिँ सङ्क्रमित बनाएर बच्चाहरूलाई थला पार्नलाई चाहिँ नसक्ने रहेछ भाइरस। र अर्को चाहिँ उनीहरू बच्चाहरूलाई धेरै जसोलाई चाहिँ धेरै पटक रुगाखोकीका रोगहरू भइराख्ने, तपाईँले देखाएको छौँ धेरै जसोको नाक सिँगान बगिरहेको अवस्था देखिरहेको हुन्छौँ। त्यसको अर्थ के भयो भन्दाखेरि चाहिँ एक हिसाबले त्यो फ्यामिली, त्यो चाहिँ त्यो वर्ग, अघि हामीले कोरोना भाइरसको वर्ग भन्यौँ, त्यो वर्गप्रति चाहिँ इम्युनिटी अलिअलि पहिलेदेखि नै रहिरहेको हो कि भन्ने शङ्का छ। र त्यसपछि भर्खरका यी बालबालिकाहरूले चाहिँ नियमित रूपमा खोप पनि पाइरहेको छ, कोरोनाको नभए पनि धेरै खोपहरू पाइराखेको हुनाले चाहिँ उनीहरूको इम्युन सिस्टम जुन छ त्यसले अलग तरिकाले व्यवहार गर्छ भन्ने हिसाबले पनि यी बालबालिकाहरूलाई लागिहाले पनि उनीहरूलाई चाहिँ सिभियर सिकिस्त बनाउन सक्दैन भन्ने छ। र अर्को ठुलो कुरा चाहिँ यी बच्चाहरूले चाहिँ उनीहरूलाई डायबिटिज कम हुन्छ, उनीहरूलाई ब्लड प्रेसरको रोग धेरै कम हुन्छ, चुरोट खाँदैनन् र यसलाई जुन कोमर्बिडिटी भनेर भन्छौँ ती बच्चाहरूमा यी कुराहरू नहुने भावनाले पनि उनीहरूलाई रोग लागे पनि चिकित्सा हुँदैन भन्ने तथ्याङ्क हो। र अब हामी हेर्न सक्छौँ यी सब कुराहरू त थर्ड वेभ आए पनि फोर्थ वेभ आए पनि बच्चाहरूको लागि त यही कुरा त पछिसम्म पनि सत्य नै हो।
भनेपछि पछि आएर चाहिँ बच्चाहरूलाई मात्रै च्याप्छ भन्ने कुराको आधार छैन भनेर चाहिँ इन्डियन एकाडेमी अफ पिडियाट्रिक्सले भन्छ। त्यसो भए अब कतिले बच्चाहरूलाई धेरै च्याप्छ भन्ने पनि भयो, कतिले चाहिँ होइन त्यस्तो हुँदैन भन्ने पनि भयो। अब जे भए पनि मुख्य कुरा त के त भन्दाखेरि चाहिँ प्रिपेयर फर the worst भन्छन्, धेरै खराब हुनसक्छ, अनि होप फर the best भन्छन्, त्यसपछि बेस्ट चाहिँ हामीले सोचौँ, त्यसो आशा गरौँ भन्छन्। अब प्रिपेयर फर the worst भने चाहिँ के त भन्दाखेरि त्यसो भएर आज पनि भर्खरै समाचारमा आएको छ, सरकारले चाहिँ बेडहरू चाहिँ बच्चाहरूको लागि बेडहरू छुट्याउनलाई 20% बेडहरू छुट्याउनु भन्ने कुरा गरेछ। आइसियुहरू बच्चाहरूको लागि आइसियु नेपालमा निकै थोरै छ र बच्चाहरूको आइसियु चलाउन सक्ने डाक्टरहरू पनि धेरै थोरै हुनुहुन्छ र यिनीहरूको लागि जनशक्तिदेखि लिएर पूर्वाधारको विकासको तर्फ हेर्न पर्यो। र अरू सबभन्दा ठुलो कुरो भ्याक्सिन यदि अमेरिकाले लाउन पायो भनेदेखि नेपालमा पनि किन नगर्ने होला, त्यसको लागि पहल गर्नु पर्यो। हो प्रिपेयर फर the worst र होप फर the best. धन्यवाद। अब मैले भनेका कुराहरू कति बुझ्नुभयो, नानी बाबुहरूले कतिको बुझ्नुभयो मलाई थाहा छैन। क्वेसन आन्सर सेसन पनि होला, म त्यसमा जवाब दिने कोसिस गर्नेछु। र पछि पनि हामी कनेक्ट भइराख्नको लागि मैले यहाँ फोन नम्बर राखेको छु, इमेल पनि गर्न सक्नुहुन्छ। यो मेरो नम्बरमा वाट्सएप र भाइबर गर्नुभयो भने मैले पछि कुनै समस्या कुनै प्रश्नहरू भएमा त्यसलाई जवाब दिने कोसिस गर्नेछु। धन्यवाद।
धन्यवाद डाक्टर गणेन्द्र बहादुर राईज्यू। यहाँले हिस्ट्रीको कुराहरूदेखि लिएर विगतमा कस्तो घटनाहरू घटेको थियो र त्यसले कतिसम्म असर गरेको छ भन्ने कुराहरू पनि हामीलाई देखाउनु भयो र वर्तमान अवस्थामा हामी कहाँ छौँ र केसम्म हुनसक्छ, the worst सिचुएसनसम्म के हुनसक्छ, त्यसको तयारी के भन्ने विषयमा यहाँहरूले डिटेलपूर्वक विस्तारपूर्वक यहाँले राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। म अब सम्पूर्ण सहभागी मित्रहरूलाई यस सम्बन्धी केही प्रश्न छ भने यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। हात उठाएर प्रश्न राख्नको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यहाँहरूले च्याट बक्समा राख्न सक्नुहुनेछ। जसले नमस्ते ख्वप टेलिभिजन हेरिरहनु भएको छ, त्यस्तै गरेर सुरेश ख्वाका श्रेष्ठको लाइभ फेसबुक हेरिरहनु भएको छ, रुकेश रञ्जितजीको पनि युट्युब लाइभ पनि हेरिरहनु भएको छ भने यहाँहरूले आफ्नो प्रश्नहरू हाम्रो पर्सनल इनबक्समा पनि राख्न सक्नुहुनेछ। अहिले हाम्रो एकजना दर्शकले, हाम्रो सहभागीले चाहिँ प्रश्न राख्न खोजिरहनु भएको छ। यसमा ग्यालेक्सी A30 भनेर आएको छ। म प्रश्न राख्नको लागि उहाँलाई आग्रह गर्न चाहन्छु। एकैछिन है, म एक मिनटसम्म नि। हजुर, यहाँले प्रश्न राखिदिनुहोस् अनम्युट गरेर।
हेलो, नमस्ते डाक्टर साहब।
नमस्ते।
डाक्टर साहब, मलाई एउटा सोध्न मन लागेको चाहिँ के भन्ने, अहिले जुन यो थर्ड वेभको लागि अब फ्लूको भ्याक्सिनहरू छ नि, फ्लूको भ्याक्सिनले पनि कतिसम्म चाहिँ हेल्प गर्छ भन्ने छ कि, त्यसले पनि हेल्प गर्छ भन्ने कुरा आइरहेछ। अनि त्यही भएर फ्लूको भ्याक्सिनले पनि बच्चाहरूलाई त्यो कोभिडबाट जोगाउन हेल्प गर्छ कि गर्दैन?
प्रश्नको लागि धन्यवाद है। सान्दर्भिक प्रश्न गर्नुभयो, तर वास्तवमा के छ भन्दाखेरि फ्लूको भ्याक्सिनले कोभिडलाई जोगाउँदैन। फ्लू अलग्गै जीवाणु हो र कोभिड अलग्गै जीवाणु हो। फ्लू हुँदाखेरि अघि भने जस्तै त्यसको लक्षणहरू कोभिडसँग मिल्न आउँछन् र कोभिड र फ्लू सँगसँगै एउटै व्यक्तिलाई लाग्न सक्छ र त्यस्तो हुँदाखेरि चाहिँ बच्चाहरूलाई वा ठुला मान्छेहरूलाई चाहिँ निकै गाह्रो हुन सक्ने अवस्था भए हुनाले अलग अलग औषधि चलाउनु पर्ने, त्यसको निदानहरू डायग्नोसिस गर्न गाह्रो हुने त्यस्तो अवस्था भए हुनाले कमसेकम जे कुरा जे रोगको लागि भ्याक्सिनहरू इफेक्टिभ भइसकेका छन्, उपलब्ध छन्, ती रोगको बारेमा चाहिँ भ्याक्सिन लगाइहाल्नु भन्ने त्यस्तो खालको आग्रह हो वास्तवमा।
हजुर। अनि डाक्टर साहब, यो फ्लू त हरेक वर्ष मोडिफाई भएर आउँदो रहेछ होइन भ्याक्सिन त?
डाक्टर साहब नमस्ते डाक्टर साहब।
हो हजुर,
अनि यो वर्षको लागि आएको छैन, यो वर्षको लागि चाहिँ फ्लूको भ्याक्सिन आएको छैन भन्ने कुरा छ।
अनि जुत्ता पनि लिएर आऊ सानो, जो माथि कौसीमा नानीलाई खेलाउनु।
त्यो पहिलाकै भ्याक्सिन पुरानै भ्याक्सिन लगाउँदा नि फरक पर्दैन?
हो हो।
सहज।
मेरो विचारमा अब आउनुपर्ने हो। लाउँदा चाहिँ नयाँ भ्याक्सिन लाउनु राम्रो, किनभनेदेखि अहिले हामीले जुन कोभिडको बारेमा सुनिरहेछौँ, म्युटेसन भयो भनेर सुनिरहेछौँ नि, यो फ्लूको बारेमा पनि त्यही हो, त्यो पनि म्युटेसन भइराख्दो रहेछ। त्यो हिसाबले नयाँ नयाँ भाइरसहरू फ्लूको बन्दा छन् र त्यो विरुद्धमा भ्याक्सिन पनि नयाँ नयाँ बन्ने हो। त्यो भएको हुनाले चाहिँ नयाँ भ्याक्सिनलाई कुरेर लाउँदा राम्रो हुन्छ मेरो विचारमा।
डाक्टर साहब नमस्ते। डाक्टर साहब।
नमस्ते।
ए डाक्टर साहब, मसँग एउटा समस्या के, बच्चालाई चाहिँ 3-4 दिन चाहिँ रेगुलर ज्वरो आयो डाक्टर साहब है। अनि निको खुवाउँदा पनि आउने जाने ज्वरो चाहिँ आउने जाने, अनि हजुरको ज्वरो चाहिँ 100 एबोभ 100 हुने के। अनि त्यसपछि अस्ति चाहिँ खोकी पनि थिएन, अरू केही त्यस्तो केही पनि छैन, बस ज्वरो मात्रै आउने।
ए हजुर,
बच्चाले खाइरहेको पनि छ, 7 मन्थ्सको बच्चा है, अनि खाइरहेको पनि छ, उसको रुटिन चाहिँ सधैँ जस्तो छ।
ए
अनि कस्तो, अनि अहिले चाहिँ 4-5 दिनपछि चाहिँ हल्का खोकी जस्तो कि एक दुई पटक दिनमा 3-4 पटक जस्तो मात्रै।
ए हजुर,
यस्तो चाहिँ के कोभिडको सिम्टम्स हुन सक्छ र डाक्टर साहब?
उमेर कति भन्नुभयो?
7 मन्थ्स।
ए 7 मन्थ। ए अब यस्तो छ, अब खोकी र ज्वरो आएपछि कोभिड बारेमा सोच्नु त आवश्यक छ, तैपनि अघि भने जस्तो घरमा अरू कसैलाई छैन, कसैलाई लक्षण देखिया छैन भनेदेखि चाहिँ बच्चालाई बच्चा आफैले कसैबाट ल्याउने होइन, हामी ठुला मान्छेले नै सार्ने भावनाले विचार गर्नुपर्छ। अब 3 दिन मात्रैको ज्वरो हो र ज्वरो पनि 100 भन्दा नागेको छैन, अरू कुराहरू सबै ठिकै छन् भनेदेखि चाहिँ अझ केही समय कुर्नु ठिकै हुन्छ भन्नाले 2-3 दिन अझै हेर्नुपर्छ।
होइन, ज्वरो डाक्टर साहब 3 दिन चाहिँ एकदमै 100 भन्दा एबोभ, 102 भन्दा बिलो, 100 भन्दा एबोभ आयो होइन। अनि 3 दिन 4 दिनमा चाहिँ हजुरको बिसोक भयो ज्वरो चाहिँ, अहिले चाहिँ ज्वरो छैन तर अनि खोकी पनि थिएन, त्यो ज्वरो आएको बेलामा खोकी पनि थिएन।
ए हजुर, ए
अहिले चाहिँ दिनको 2-3 पटक मात्रै खोक्छ के, कति बेला कति बेला। त्यो त अब कहिलेकाहीँ त हामीलाई पनि त्यस्तो एक्स्ट्रा खोकी लाग्न पनि सक्छ है।
ए हो, ठिक ठिक हो। अब यस्तो छ, ज्वरो कम भइसकेको छ भने पहिलो कुरा पिर गर्नु परेन कि ज्वरो लामो समय आइराख्यो भनेदेखि हुने हो।
हजुर
अब 2-4 पटक खोक्छ, 3-4 पटक दिनमा 3-4 पटक मात्रै खोक्छ भने त्यसलाई पनि सामान्य मान्न पर्यो। अघि मैले त्यहाँ चर्चा गरे जस्तै गरेर बच्चालाई सास फेर्न कठिनाइ छ र उमेर अनुसारको 7 महिनाको हिसाबले उसलाई मिनेटमा 50 भन्दा बढीपल्ट सास फेरेको अवस्था छ, तलको कोखा हिर्काउँछ, हान्छ, नाकहरू फुलेको छ, बच्चाले सास फेर्दा टाउकै हल्लाउँछ जस्ता कुराहरू देखिए भनेदेखि चाहिँ त्यो चाहिँ सिकिस्त भएको लक्षण हो। नभए चाहिँ नाक सफा गरिदिने, अघि दुध प्रशस्त खुवाइदिइराख्ने, नाकमा सिँगानहरू जमाएको छ भने त्यसले गर्दाखेरि पनि अलिअलि समस्या भइराखेको हुन्छ।
हजुर,
त्यो कुराहरू गरेर केही समय 2-4 दिन अझै हेर्न पर्ने अवस्था देख्छु मैले।
त्यही त सर, मैले डक्टरलाई कन्सर्न गरेको थिएँ कि खासमा चाहिँ आज चाहिँ मिटिङमा भेटेँ मैले पाटनको डक्टर शिव चालिसेज्यूलाई चाहिँ मैले एकचोटि कन्सर्न गरेको थिएँ।
हजुर, ए ए हजुर,
अनि उहाँले चाहिँ चेक गर्नुभयो, अलिकति इन्फेक्सन जस्तो देखियो, तर मलाई चाहिँ के भन्नुभयो भने अब ज्वरो आइराख्यो 2 दिनसम्मै आइराख्यो भने चाहिँ PCR गरौँ, होइन भने चाहिँ ठिकै छ भन्ने कुरा गर्नुभयो।
हो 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 हो,
ज्वरो चाहिँ एन्टिबायोटिक खुवाए, सिफिक्जम खुवाएपछि चाहिँ उसलाई अलिकति कम भयो जस्तो भयो सिफिक्जम खुवाएपछि, र निको मैले रेगुलर खुवाइराखेको थिएँ,
ए ए हजुर हजुर,
अनि त्यो खुवाएपछि चाहिँ अलिकति कम भयो जस्तो भयो कि। अनि त्यो भनेपछि त्यस्तो डराउनु पर्ने केही छैन नि है डाक्टर साहब?
ए छैन छैन। अब त्यही अघि भनेका लक्षणहरू केही देखियो भने चाहिँ फेरि जाँच्न पर्यो, जान पर्यो र कोभिड टेस्टदेखि लिएर अरू छातीको एक्सरेदेखि लिएर अरू रगतका जाँचहरू यिनीहरू गर्न पर्यो। अब एन्टिबायोटिक खुवाइरहनु भएको छ भने 2-4 दिन कुर्न पर्ने अवस्था।
हजुर हजुर, त्यो सिफिक्जम मात्रै खुवाएको हो सर, अरू केही पनि खुवाएको छैन, निको र सिफिक्जम मात्रै हो।
हजुर, ए ए हजुर, यस्तो छ। अब सेफेक्जिम भन्ने कुरा त
अनि कस्तो भने डाक्टर साहब, अनि पहिला चाहिँ दुई दिन ज्वरो आउँदा चाहिँ बच्चाले टोइलेट पनि राम्रै गरेको थियो, अलि हार्ड खालकै थियो, स्मुथ त्यस्तो त्यस्तो खालको थियो।
हजुर,
अहिले चाहिँ अलिकति पातलो जस्तो दिशा, अनि कहिलेकाहीँ चाहिँ खाँदा खाँदै उसलाई अप्ठ्यारो भएर हो कि एकदम खाँदा खाँदै भमिट गर्ने।
ए ए हजुर, घरमा कसैलाई कुनै बेला कोभिड लागेको अवस्था हो त?
छैन सर, कसैलाई पनि छैन अहिलेसम्म, कसैलाई पनि छैन।
छैन अघि?
अब हजुर,
ए ए अब धेरै पटक हजुर
अब बाहिर सर अब तरकारी लिन यताउति त गइराखिन्छ। अनि मैले डाक्टर साहबलाई नि भने त्यस्तो घरमा कोही कोभिडको पेसेन्ट हुनुहुन्न भनेर भनेको चाहिँ अब सिम्टम्स नभइकन पनि कोभिड हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा गर्नुभयो कि।
हो हजुर हो हो, ठिक ठिक हो। अब एन्टिबायोटिक छ, ज्वरो कम भइसकेको अवस्था हुनाले मेरो विचारमा 2 दिन कुर्नु बेस होला।
र यदि दिशा बान्ता भइरहेछ भने चाहिँ धेरै पटक दिशा गरिरहेछ भनेदेखि त एकपल्ट अस्पताल जान पर्यो, नभए चाहिँ दिनमा 3 पटकसम्मको दिशा छ, धेरै गर्दैन एकपटक गर्दाखेरि भने चाहिँ अलिकति जीवनजल पनि खुवाउने, आफ्नो दुध पनि अलिक बेसी खुवाउने, अघि पछि भन्दा अलिक बेसी खुवाउने गर्दाखेरि त्यसरी 2 दिनसम्म कुरेर पुग्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद।
हजुर
त्यसै गरेर म हाम्रो हात उठाउने साथी रमेश प्रजापतिज्यूलाई आफ्नो प्रश्न राख्नलाई अनुरोध गर्छु।
हजुर रमेशजी।
हजुर नमस्ते डाक्टर साहब।
नमस्ते।
हजुरलाई धेरै धन्यवाद, एकदमै इन्फर्मेटिभ भयो। हजुरले चाहिँ धेरै नै लजिकहरू दिनुभयो।
हजुर हजुर धन्यवाद।
यो अघि डाक्टर साहबले चाहिँ यो सङ्क्रमितहरूको चाहिँ ड्रपलेट चाहिँ खोक्दा हाच्छिउँ गर्दा जुन बाहिर आउने चाहिँ ड्रपलेटहरू थुकहरू हावामा चाहिँ कति सेकेन्ड कति मिनटसम्म चाहिँ यो रहन्छ होला डाक्टर साहब?
हो हो हजुर। यस्तो छ, तिनीहरू ड्रपलेट भनेका कुराहरू चाहिँ अर्को एरोसोल भन्ने छ फेरि, त्यो चाहिँ त्यो ड्रपलेटभन्दा निकै साना मसिना हुन्छन्।
त्यसको कुनै
तिनीहरूलाई चाहिँ जुन ग्राभिटी, जुन हामी ग्राभिटेसनल पुल गुरुत्वाकर्षण शक्ति भन्छौँ नि, त्यसले तान्दैन, त्यो चाहिँ बसिरहन्छ। ड्रपलेट भन्ने कुरा अलिक गह्रौँ हुने भावनाले धेरै समय बस्न सक्दैन र हामीले सास फेर्दाखेरिको कुरा चाहिँ तिनीहरू केही मिनटभित्रमा तल झरिसकेको अवस्था हुन्छ।
हस् त, thank you doctor साहब। हस्, धन्यवाद।
हस्,
धन्यवाद रमेशजी। त्यस्तै गरेर सुमिन मानन्धरज्यूले पनि हात उठाउनु भएको छ, प्रश्न राखिदिनु हुनुको लागि म आग्रह गर्दछु।
डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुर, म चाहिँ थिमीबाट है। अनि मेरो चाहिँ 8 महिनाको बच्चा छ डाक्टर है।
ए हजुर,
अनि अघि तपाईँले भन्नुभयो,
8 महिना भन्नुभयो?
हजुर, 8 महिनाको।
हजुर, 8 महिना हजुर।
अनि अघि तपाईँले चाहिँ के भन्नुभयो भन्दा चाहिँ ब्रेस्ट फिडिङ गराउने हामी आमाहरूले पनि भ्याक्सिन लिँदा चाहिँ केही फरक पर्दैन भन्नुभयो है।
हो हजुर।
अनि हामीले थाहा पाएको अनुसार चाहिँ अब ब्रेस्ट फिडिङ गराउने आमाहरूले चाहिँ भ्याक्सिन लिनु हुँदैन भनेर भन्नुभएको छ सबैजनाले। अब त्यस्तै भनेको कारणले मैले पनि लिएको छैन है। अनि अब यो लिनु मिल्ने हो भने त फेरि पनि अब हाम्रो त्यो लिने चान्स पाउँदा लिनु पर्यो होइन।
ए हजुर,
त्यसबाट साइड इफेक्टहरू कतिको कस्तो छ त्यो एकचोटि बुझौँ भने।
हो। ए हजुर, अब यो प्रश्न धेरैले सोध्नुहुन्छ र त्यो भएर मैले अघि त्यसमा समावेश गरेको कुरा हो। हो, पहिला चाहिँ सुरुवातका दिनहरूमा चाहिँ गर्भवती र दुध खुवाइरहेका आमाहरूले लिनु हुँदैन भन्ने थियो। अब अहिले पछि पछिको अनुसन्धानहरूले के पत्ता लाग्यो भन्दाखेरि चाहिँ आमाले भ्याक्सिन लिएको छ भनेदेखि दुधमा, आमाले खुवाउने दुधमा चाहिँ एक प्रकारको एन्टिबडी, रोगसँग लड्ने क्षमताको तत्त्व जुन त्यो खोपले बनायो, त्यो खोप लाउँदाखेरि आमामा बन्ने त्यो तत्त्व चाहिँ दुध मार्फत बच्चामा जान्छ र बच्चालाई अलि अझ राम्रो गर्छ भन्ने समेत निस्किएको छ। र बच्चालाई त्यसले असर गर्दैन, आमालाई पनि असर गर्दैन भन्ने कुरा प्रमाणित भइसकेका हुनाले धेरैजसो संस्थाहरूले अमेरिकादेखि लिएर सबै विश्वभरिका संस्थाहरूले चाहिँ अब ल्याक्टेटिङ मदर जसले दुध खुवाइरहनु भएको छ उहाँहरूले लाउन आवश्यक छ, उहाँहरूको प्रोटेक्सनको लागि पनि र बच्चाको लागि पनि यसले राम्रो गर्छ भन्ने कुरा निस्किसकेका हुनाले अब यसलाई चाहिँ यो विवाद रहेन। दुध खुवाउँदाखेरि दुध खुवाइरहेको आमाले लाउनुपर्छ।
अनि अहिले चाहिँ हामी कहाँ चाहिँ कस्तो छ अब ल फेरि पनि अब त्यो भ्याक्सिन लगाउने टाइममा हामी गएर लगाउन जाँदा चाहिँ लगाइदिनुहुन्छ, बच्चा सानो छ भन्दा पनि लगाइदिनुहुन्छ।
हजुर हजुर, लगाइदिनुहुन्छ, लगाइदिनुहुन्छ, लगाइदिनुहुन्छ।
अनि डक्टर, अनि अर्को एउटा कुरा चाहिँ तपाईँले अघि 6 to 11 इयरको लागि चाहिँ एउटा भ्याक्सिनको कुरा गर्नुभएको थियो है, पी फाइजर के भन्नुभएको थियो है। अनि त्यो चाहिँ कस्तो हो, अरू देशमा चाहिँ त्यो ट्राई भएर पनि युजमा आइसकेको, नेपालमा मात्र नआइपुगेको कस्तो हो?
हजुर हजुर, हो हो। अब अरू देशमा चाहिँ अब युरोप र अमेरिकामा चाहिँ त्यो प्रचलित छ। अमेरिकामा बनिया भ्याक्सिन हो। अमेरिकामा चाहिँ ठुला मान्छेलाई लगाइसकेर अब साना बच्चाहरूलाई पनि लगाउन मिल्ने भन्ने कुरा नतिजा निस्केका हुनाले लगाउन सुरु गरिसकेछ। अब युरोप, जर्मनी, युके जस्ता युरोपका देशहरूमा अब उनीहरूले मगाएर लगाइरहेछन्। इन्डियाले पनि त्यो हामीलाई पनि केही दिनुहोस् न भनेर माग गरिरहेको अवस्था छ, पाइसकेका छैन जस्तो लाग्छ मलाई। अब नेपालले पनि केही पाउला भन्ने जस्तो चाहिँ भइरहेछ है, मैले एकिनसाथ भन्न सक्दिनँ। आयो भने चाहिँ हामीले पनि लाउन पाउँछौँ होला,
हजुर, त्यो चाहिँ बच्चाहरूको लागि हुने भयो है, 6 to 11।
बच्चाहरूको लागि हुने भयो। हजुर हजुर हजुर,
हजुर, thank you, मैले त्यही बुझ्न खोजेको। अब पछि जे होस् हामीले त्यो लाउँदा चाहिँ फरक परेन है, भ्याक्सिन लाउँदा भयो, हामी ब्रेस्ट फिडिङ गराउनेले पनि लाउँदा भयो।
हस् हस्, धन्यवाद। भयो भयो, लाउन मिल्छ, मिल्छ मिल्छ।
हजुर
धेरैले लगाएको देखिसकेको छु मैले, धेरैलाई यही सुझाव दिने गरेको छु, कसैलाई केही भएको छैन अहिलेसम्म, राम्रै भइरहेको छ।
हजुर, ए हस्, हजुर हजुर, thank
हजुर हस्।
हजुर, धन्यवाद सुमिनजी।
you doctor, बुझ्नको लागि।
त्यस्तै गरेर हिरारत्न बज्राचार्यज्यूले पनि हात उठाउनु भएको छ, प्रश्न राख्नुको लागि आग्रह गर्दछु।
नमस्कार डाक्टर साहब।
नमस्ते हिराजी।
म हिरा रत्न बज्राचार्य, मध्यपुर थिमी, अहिले गठगढमा छु।
ए हजुर, ए हजुर,
तपाईँले धेरै राम्रो कुरा भन्नुभयो, धेरै इन्फर्मेटिभ कुराहरू, यो बच्चाहरू सम्बन्धमा हामीले चाहिँ के कस्तो प्रिकसन गर्नुपर्छ भन्ने कुराहरू आयो।
हजुर, धन्यवाद।
यसमा हुँदाहुँदै पनि मलाई चाहिँ एउटा जिज्ञासा के लाग्यो भने अहिले यो प्रिकसनकै सवाल छ, मानौ यो 3 देखि 6 वर्षको बच्चाहरू धेरै चाहिँ चकचके हुन्छन्। अब उनीहरूलाई इनकेस चाहिँ नि फोर्स इनकेस कोरोना लाग्यो भने अब हामीले हस्पिटलमा लैजाने पनि त्यति चाहिँ नि उपयुक्त समय छैन जस्तो लाग्छ।
हो, हजुर
हामीले यदि लाग्यो भने बच्चाहरूले कोभिड लाग्यो भने चाहिँ नि सुरुमा घरमै चाहिँ नि उपचार गर्ने कुराहरू, ट्रिटमेन्ट गर्ने तरिकाहरू केही चाहिँ नि यसमा अलिकति आएको छैन जस्तो लाग्यो।
हजुर
यस्तो भयो भने के गर्नुपर्छ जस्तो लागेर डाक्टर साहबले सोध्दैछ।
हजुर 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 हजुर। अब आजको विषयवस्तु चाहिँ रोकथाम मात्र भए हुनाले मैले त्यो चाहिँ त्यो समावेश गरिनँ। अब यस्तो छ, अहिले सरकारले के भनेको छ भन्दाखेरि एकदमै गाह्रो नभएसम्म चाहिँ अस्पताल जान पर्दैन नै भनेको छ। घरमै आइसोलेसनमा बस्ने नीति बनिसकेको अवस्था हो। बच्चाहरूको हकमा पनि त्यही कुरा हो। जबसम्म सास फेर्न धेरै गाह्रो हुँदैन, जबसम्म अब अक्सिजन नाप्न मिल्यो भने अक्सिजन 94% भन्दा तल जाँदैन, ज्वरोलाई घरमै, ज्वरो लगायत अरू कुराहरूलाई घरमै औषधि दिएर गर्न सकिन्छ, उपचार गर्न सकिन्छ, तबसम्म चाहिँ घरै बस्ने भन्ने नै छ। तर सासै फेर्न गाह्रो मान्यो, अघि मैले एउटा स्लाइडमा भनेको थिएँ, के भयो भने सिकिस्त भएको भन्ने कुरा लक्षणहरू जुन भनेको थिएँ, त्यो लक्षण देखियो भने चाहिँ घरमा बसिराख्नु उपयुक्त हुँदैन, जानुपर्छ। र तुरन्तै कहिलेकाहीँ आइसियुको आवश्यकता पनि पर्न सक्छ, किनभने शरीरमा खाना नखाएर, पानी नखाएर, पानीको मात्रा निकै कम भयो र पिसाबै कम हुन थाल्यो भनेदेखि शरीरका विभिन्न अङ्गहरूलाई असर पार्दछ र समयमै उपचार गर्न सकियो भनेदेखि चाहिँ बच्चाहरूको बाँच्ने सम्भावना बढ्छ। त्यो भएर हामीले लक्षण चाहिँ हेरिराख्नुपर्छ। घरमा आइसोलेसनमा बस्दा बस्दै अब केही पनि नहेर्ने होइन, सासको गति कस्तो छ, खाइ पियाइ कस्तो छ, पिसाब गरेको छ कि छैन, ज्वरो कतिको चढ्दो छ, सासको गति कति छ भन्ने कुराहरू चाहिँ बिचमा मोनिटरिङ भन्छन्, त्यस्ता कुराहरू चाहिँ गर्न आवश्यक छ।
मोबाइलै चलेन, बन्द भयो।
हस्, धन्यवाद।
हस् हस्।
धन्यवाद हिराजी। त्यसै गरेर म बिन्दु घिमिरेजीलाई पनि प्रश्न राख्नको लागि आग्रह गर्दछु।
हजुर, धन्यवाद। एकचोटि अनम्युट गर्ने हो कि डिस्टर्ब आइरहेछ? हेलो, हजुर डाक्टर साहब नमस्ते।
हजुर हजुर बिन्दुजी नमस्ते।
हजुर, मलाई चाहिँ डाक्टर साहबसँग एउटा क्वेसन सोध्न मन लाग्यो। एउटा चाहिँ हामीले यो डबल मास्क युज गर्छौँ नि डाक्टर साहब, यो कतिको इफेक्टिभ छ, यो युज गर्नुहुन्छ कि हुँदैन, यसको बारेमा थोरै जानकारी दिन मन लागेको।
हजुर
अनि अर्को एउटा प्रश्न चाहिँ अब न्युजहरूमा आज पनि आइरहेछ, यो असार सेकेन्ड विकदेखि चाहिँ भौतिक रूपमा नानीहरूलाई स्कुलमै क्लासहरू लिने कुराहरू पनि आइरहेछ, त्यस्तै गरी बच्चाहरूको सेकेन्ड लहरको कुरा पनि आइरहेछ। अब हामी विद्यालयमा नानीहरूसँग काम गर्ने हुँदा अस्ति हामीले भौतिक रूपमा क्लास सञ्चालन गर्दा हामीले धेरै कोसिस गर्दा पनि यो मास्क चाहिँ सानो नानीहरूलाई त्यति हामीले दिनभरि उहाँहरूलाई लगाएर राख्न सक्ने अवस्थै हामीले सृजना सक्दै सकेनौँ भन्दा पनि बेटर होला। त्यसले गर्दाखेरि अब यो स्कुलहरू सञ्चालन भयो भने बच्चाहरूलाई स्कुल पठाउन कतिको उचित होला नहोला, त्यो बारेमा चाहिँ एकचोटि डाक्टर साहबसँग। अनि अझ अघि भन्नुभयो एडल्टले चाहिँ बच्चाहरूलाई त्यो सार्न सक्छ भन्नुभयो, त्यसै गरी बच्चाहरूबाट चाहिँ हामी सङ्क्रमित हुन सक्छौँ कि सक्दैनौँ डाक्टर साहब? यही हो मेरो क्वेसन चाहिँ।
हजुर हजुर हजुर, प्रश्नको लागि धन्यवाद बिन्दुजी।
हजुर
अब त्यो दुईवटा मास्क लाउने भन्ने कुरा चाहिँ दुईटै मास्क लाएर खासै फाइदा हुने होइन।
हजुर
अब अघि हामीले भने जस्तै मास्क विभिन्न प्रकारको हुन्छ, हामीले कुन ठाउँमा कसरी काम गरिरहेछौँ भन्ने कुरा, जस्तै म एकजना चिकित्सकको नाताले कोभिड बिरामीलाई हेर्नुपर्ने अवस्था भयो भनेदेखि चाहिँ यो N95, N99, N100 भन्ने जस्ता ग्रेडका मास्कहरू पाइन्छ र त्यो चाहिँ सही तरिकाले त्यसरी लाउनुपर्छ।
हजुर हजुर
यो सर्जिकल मास्क वा कपडाको मास्क दुईवटा तिनवटा लाएर फाइदा हुँदैन।
हजुर
त्यो चाहिँ त्यस्तो हो, हामीले लाउँदा दुईवटा लाउने गरेका छौँ, तर त्यो चाहिँ त्यति उचित होइन, एउटै मात्रै चाहिँ सही तरिकाले लाउन आवश्यक रहन्छ।
हजुर
अब स्कुलको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ अब धेरै कुरा, धेरै तत्त्वहरू, फ्याक्टरहरू छन्।
हजुर
स्कुल खोल्न एक हिसाबले पेरेन्ट्सहरूको चाहिँ उहाँहरूको पनि रिक्वेस्ट हुन्छ, धेरै जसो घरमा चाहिँ सम्हाल्न सकिएन, गाह्रो भयो भन्ने हिसाबले पनि स्कुल खोलिएको जस्तो अवस्था बुझ्छु मैले। तर जबसम्म अब अहिले आजभोलिको तथ्याङ्क हेऱ्यौँ भनेदेखि चाहिँ लगभग 20-30% पोजिटिभिटी रेट भन्छ होइन, जतिलाई टेस्ट गरिया छ तिनीहरूमध्ये चाहिँ 20-30% अझ पोजिटिभ आएको अवस्था छ। अब जनस्वास्थ्यविदहरूले के भन्नुहुन्छ भन्दाखेरि 5% भन्दा तल नगएसम्म महामारी फेरि फर्कन सक्ने अवस्था हुन्छ भन्नुहुन्छ। भन्नाले जबसम्म 5% भन्दा तल जाँदैन तबसम्म स्कुलमा भौतिक रूपले उपस्थित भएर खोल्न मेरो विचारले व्यक्तिगत रूपमा चाहिँ त्यो उचित हुँदैन। अब त भनिहाल्नुभयो तपाईँले कि बच्चाहरूलाई सोसियल डिस्टेन्सिङ सम्भव छैन, उनीहरू त्यसै पनि बच्चा अब सँगै साथीभाइसँग खेल्ने नेचरका हुन्छन्, चुप लाएर भने जस्तो मान्दैनन्, बस्दैनन्। अनि मास्क लाउने भन्ने कुरा सधैँ लाउनलाई उनीहरूको लागि त्यो त्यति सम्भव सजिलो कुरा होइन, सम्भव छैन भन्दा पनि हुन्छ। अब स्कुलमा टिफिन खुवाइन्छ भनेदेखि त मास्क उकाल्नै पर्यो, सँगै बसेर टिफिन खुवाउँदाखेरि त त्यो कुरा त सम्भवै भएन। त्यो हिसाबले जबसम्म जनस्वास्थ्यविदहरूको राय अनुसार चाहिँ अब चाहिँ महामारी नफर्केला, निकै कम दरमा मात्रै छ महामारीको अवस्था, जबसम्म उहाँहरूले त्यसो भन्नुहुन्न तबसम्म स्कुल खोल्ने मेरो विचारमा उचित होइन। र तेस्रो प्रश्न चाहिँ हो, बच्चाहरूलाई सार्ने ठुला नै हो, बच्चाहरूले ठुलाले सार्न सक्छ कि सक्दैन भन्ने कुरा एक ताका विवादको विषय थियो। धेरै जसो अवस्थामा बच्चाहरूलाई सुपर स्प्रेडर पनि भनियो। त्यो भने मतलब चाहिँ बच्चाहरू आफैमा चाहिँ हेर्दाखेरि लक्षण नदेखिने, तर यिनीहरूलाई पुत्त पुत्त सारिरहेको, ठुलो मान्छेलाई सारिराखेको पनि भनेर दोष पनि लगाइयो। तर अब अहिलेको पछिल्लो तथ्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ बच्चाहरूले ठुलोलाई सार्ने दर निकै कम छ। स्पेसली जब बच्चाहरूलाई लक्षण छैन तिनीहरूले त सार्दै सार्दैन, उनीहरू पोजिटिभ भए पनि बच्चाहरूले सार्दैन भन्ने नै छ। त्यो हिसाबले ठुलोलाई बच्चालाई सार्ने हो, बच्चाले ठुलोलाई सार्ने कम हो।
ए हजुर, धन्यवाद डाक्टर साहब, धन्यवाद।
धन्यवाद बिन्दुजी। अहिले म एउटा प्रश्न मेरो मेसेन्जर बक्समा आएको छ, म हजुरलाई चाहन्छु। यो कतिले भिटामिन सी अघि अलिकति सम्बोधन भएको जस्तो त मलाई लाग्छ, यद्यपि यो प्रश्न एउटा आएको छ, भिटामिन सी धेरैले खुवाउने छ, बच्चाहरूलाई धेरै भिटामिन सी प्रत्येक दिन खुवाइराख्नु स्वास्थ्यमा कस्तो असर गर्न सक्छ भनेर प्रश्न एउटा आएको छ डाक्टर साहब।
ए अब यस्तो छ, भिटामिन सी मात्रै होइन, vitamin C, zinc, vitamin D जस्ता भिटामिनहरूको खुब प्रयोग भयो, एक हिसाबले दुरुपयोग भयो। र पछिल्ला रिसर्चहरूले के भन्छन् भन्दाखेरि चाहिँ यदि शरीरमा भिटामिनको कमी भएको छैन भनेदेखि चाहिँ भिटामिन थपेर मात्रै, शरीरमा थपेर दिँदा मात्रै चाहिँ त्यसले राम्रो गर्दैन, अझ कति भिटामिनहरूले नकारात्मक प्रभाव पार्छ भन्ने छ। बच्चाहरूको हकमा पनि उही कुरा हो। र भिटामिन सी, अब भिटामिन सीकै प्रश्न गर्नुभएको हुनाले भिटामिन सी चाहिँ soluble vitamin, water soluble vitamin भन्छौँ। त्यो भने मतलब कस्तो भन्दाखेरि शरीरमा चाहिने, आफूलाई शरीरलाई चाहिने भन्दा बढी मात्रामा खाइयो भने त्यो पानीमा घोलेर पिसाबबाट निस्कन्छ, शरीरमा रहँदैन। त्यो हिसाबले त्यो धेरै खाएर त्यसले नकारात्मक प्रभाव पार्ने होइन। हामीले भिटामिन सी जसरी साइट्रस फ्रुटहरू भन्छौँ, सुन्तला, कागती जस्ता कुराहरू छ नि, तिनीहरू जति धेरै खाए पनि हामीलाई शरीरमा त्यसले फरक नपर्ने कारण पनि त्यो पनि हो। र तर बुझ्नुपर्ने कुरा चाहिँ त्यो आवश्यक छ कि छैन भन्ने कुरा, त्यसले शरीरमा कतिको त्यो आवश्यकता थाहा पाएर खुवाउनु र त्यसै खुवाउनुमा फरक हुन्छ। लगातारै खुवाएको खुवाइ गरेर चाहिँ फाइदा हुँदैन।
धन्यवाद डाक्टर साहब।
हजुर।
अहिले एकजना हाम्रो सहभागी मित्रले हात उठाउनु भएको छ, प्रश्न राखिदिनुको लागि म अनुरोध गर्छु। नाम मैले देखिरहेको छैन, गेस्ट एकजना हुनुहुन्छ, कसले हात उठाउनु भयो होला, आफूले प्रश्न राखिदिनु होला।
हजुर नमस्ते।
अनम्युट गरेर प्रश्न राखिदिनु होला, माइक्रोफोन अनम्युट गरेर। यसै बिचमा उहाँले प्रश्न राखुन्जेल यो अर्को एउटा प्रश्न छ। धेरैजसो यो कोभिडमा चाहिँ निमोनियाको कारणले गर्दा मृत्यु भइरहेको छ र हामीले पहिला नै निमोनियाको खोप लियो भने, बच्चालाई पनि निमोनियाकै भ्याक्सिनहरू पहिला नै दियो भने कोभिड लाग्ने बेला निमोनिया हुने सम्भावना कति हुन्छ भनेर एउटा प्रश्न आएको छ डाक्टर साहब।
ए, प्रश्नकर्तालाई धन्यवाद है, धेरै राम्रो प्रश्न गर्नुभयो। तर वास्तवमा के छ भन्दाखेरि निमोनिया धेरै कीटाणुहरूले गर्छ, ब्याक्टेरिया भन्ने कीटाणुले गर्छ, यो कोभिड भन्ने जुन जीवाणु हो त्यसले गर्ने निमोनिया अलगै खालको, टिबी जुन भन्छौँ त्यो पनि निमोनिया हो एक प्रकारले। र अहिले जुन तपाईँले सही भन्नुभयो, जति धेरै मान्छे मर्छन् तिनीहरू सबै निमोनियाले मरेका हुन्। तर यो निमोनिया र तपाईँले अघि भन्नुभएको अर्को निमोनिया जसको भ्याक्सिन उपलब्ध छ त्यो निमोनिया फरक हुने भावनाले बच्चाहरूलाई वा हामी ठुला मान्छेले अहिले निमोनियाको भ्याक्सिन लिएर कोभिडबाट जोग्न सकिन्छ कि भन्ने कुरा चाहिँ होइन। किनभने त्यो जुन खोप पाउँछौँ तपाईँलाई थाहा हुनुपर्छ, अहिले बालबालिकाहरूलाई चाहिँ 9 महिनाभित्र 3टा खोप चाहिँ निमोनियाको खोप दिइन्छ, सबैले पाउँछन् त्यो। तर त्यो चाहिँ त्यो स्ट्रेप्टोकोकस निमोनी भन्ने ब्याक्टेरियाले गराउने निमोनियाको विरुद्ध हो। वास्तवमा यो कोभिडको विरुद्ध त खोप बनेकै छैन, मतलब यो निमोनियाको विरुद्ध त्यसरी बनेकै छैन। अहिले जुन खोप लगाइरहेछौँ त्यसले केही हदसम्म निमोनिया तिनीहरूलाई रोक्छ, तर पहिले नै यो हजुर हजुर हजुर।
हजुर, धन्यवाद। अझै हाम्रो केही सहभागी मित्रहरूलाई आफ्नो केही प्रश्न छ भने राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
कोही नानी बाबुहरूले पनि प्रश्न राख्नुभयो हुन्छ, कतिको बुझ्नुभयो मेरो कुरा? कसैले अनम्युट गरेर बोलिदिनुहोस् त।
सुरेन्द्र सर, अहिले एउटा मेसेज आएको छ यसमा।
हजुर,
उहाँको नाम चाहिँ मैले पढिनँ, उहाँले के लेख्नु भएको छ त्यो मात्रै पढ्छु। उहाँ चाहिँ पहिले कोभिड पोजिटिभ हुनुभएको रहेछ र त्यो चाहिँ प्रेग्नेन्टको अवस्थामा, अब त्यो अवस्थामा बच्चालाई इफेक्ट हुन्छ कि हुँदैन भन्ने लेख्नु भएको छ।
धन्यवाद। अब यो यस्तो छ, प्रेग्नेन्सीमा कोभिड भइसकेपछि बच्चालाई वा आमालाई पछि गएर के असर पार्छ भन्ने कुराको चाहिँ यो कुरा रिसर्चमै छ अहिले पनि। तर अहिले जुन अहिलेसम्मको प्रिलिमिनरी रिपोर्टहरूले के भन्छ भन्दाखेरि त्यस्तो नराम्रो केही हुँदैन भन्ने छ। अमेरिकामा एउटा गरेको अध्ययनमा त के भनेको छ भन्दाखेरि चाहिँ आमालाई गर्भवती हुँदाखेरि कोभिड लाग्यो भने आमालाई अघि भने जस्तै जुन त्यो एन्टिबडी भन्ने तत्त्व, रोग प्रतिरोधात्मक तत्त्व जुन आमाको शरीरभित्र बन्छ त्यसले गर्दाखेरि बच्चामा गएर बच्चालाई पनि अझ बलियो बनाउँछ। बच्चामा जन्मिसकेपछि उसको रगत जाँच गर्दाखेरि त्यो एन्टिबडी बच्चामा पनि देखियो भन्ने देखिया छ। तर लङ टर्मसम्म भोलि गएर अब जन्मेकै बेलामा केही नभए पनि 3-4 वर्षपछि वा पछि गएर चाहिँ के हुन्छ त भन्ने कुरा अहिले तत्काल भन्ने विषय चाहिँ भएको छैन। हजुर।
धन्यवाद डाक्टर। त्यसै गरेर एउटा प्रश्न छ, योभन्दा अगाडिको प्रोग्राममा पनि आएको थियो। घरमा धेरैजसोको कुकुर बिरालो छन्, यो कुकुर बिरालो यताउता डुलिरहेको हुन्छन्, यिनीहरू कतिसम्म हामीलाई यो भाइरस क्यारियरको रूपमा हुन सक्छन् भन्ने एउटा प्रश्न छ डाक्टर साहब।
हजुर हजुर। ए, अब मिडियामा एक दुई ठाउँमा चाहिँ कुकुरलाई पनि सर्छ र कुकुरले पनि सार्छ कि भन्ने त्यो चाहिँ देखिया छ, तर प्रमाणित भइसकेको जस्तो मलाई लाग्दैन। तर अवश्य पनि हामीले हाँच्यौँ गर्दा खोक्दा अघि भने जस्तै ती ड्रपलेटहरू, भाइरस भएका ड्रपलेटहरू चाहिँ कुकुरको शरीरमा भुवामा गएर बस्न सक्छन् र ती कुकुरहरू फेरि बच्चा बालबालिका वा हामी आफै पनि कुकुरसँग बस्दा खेल्दा चल्दा ती ड्रपलेटहरू, ती भाइरस भएका कुराहरू हाम्रो नाकभित्र मुखभित्र जान त सक्छन् र त्यो भएर क्यारियर भन्ने भन्दा पनि तिनीहरूलाई चाहिँ भेहिकल भन्नु पर्ला। तिनीहरूले चाहिँ सार्छन्, समातेर एक दुई ठाउँमा अर्को ठाउँमा ट्रान्सपोर्ट गर्छन् भन्नु पर्ला, त्यो चाहिँ सम्भव छ। तिनीहरू आफैले क्यारियरको रूपमा काम गर्ने कुरो चाहिँ त्यो तथ्य आएको छैन। हजुर।
हजुर, धन्यवाद डाक्टर साहब। अहिले कुनै पनि साथीहरूले हात उठाउनु भएको छैन र च्याट बक्समा पनि मैले देखिनँ अरू प्रश्नहरू चाहिँ।
ए हजुर।
अझै केही छ भने चाहिँ साथीहरूलाई प्रश्न राख्नुको लागि म सहभागी मित्रहरूलाई आग्रह गर्दछु।
हेलो सुरेन सर।
हजुर हजुर
हाम्रो गण्डकी प्रदेश चेम्बरको चाहिँ अध्यक्षज्यू पनि यस कार्यक्रममा सहभागी हुनु रहेछ। उहाँलाई चाहिँ केही कुरा राख्नलाई चाहिँ म अनुरोध गरेँ।
ए हस् हस्।
हजुर, किसान सर। हेलो किसान सर, मैले सहभागी देखाएको थिएँ।
हजुर धन्यवाद।
हजुर हजुर, केही कुरा राखिदिनुहोस् न प्लिज।
ए हस्, नमस्कार सबैमा नमस्कार।
हजुर नमस्ते। नमस्ते। हजुर
यहाँहरू सबैलाई नमस्कार। एकदमै राम्रो कार्यक्रम।
हजुर। हेलो। ए सेन्सर के भइरहेछ है यो अहिले साउन्ड ड्रप भएछ जस्तो लाग्छ।
त्यो नेटवर्कको प्रब्लम हुनसक्छ उहाँको।
ए ओके ओके ठिक छ, रन गर्नुहोस् न।
एकछिन तपाईँले कोअर्डिनेट गर्दै गर्नुहोस्, नेटवर्क मिल्यो भने।
हुन्छ हुन्छ हुन्छ।
यो बिचमा म यहाँहरूलाई सम्पूर्ण सहभागी मित्रहरूलाई के जानकारी गराउन चाहन्छु भने विगतमा हामीले मनोचिकित्सकबाट पनि परामर्श कार्यक्रम गऱ्यौँ, योभन्दा अगाडि हामीले आयुर्वेद सम्बन्धी पनि गऱ्यौँ र कोभिडको विशेषज्ञसँग पनि हामीले छलफल गऱ्यौँ र आज हामीले बाल रोग विशेषज्ञबाट चाहिँ सम्पूर्ण कुरा जानकारी हाम्रा नानी बाबाहरूको लागि हामीले प्राप्त गरिरहेछौँ भने अब आउने कार्यक्रमहरू हामीले एउटा आँखा सम्बन्धी गर्नेछौँ। अहिले सबै कोभिडको कारणले गर्दाखेरि हाम्रा सम्पूर्ण छोराछोरीहरू घरमा छन् र घरमा सानो स्पेसमा राखिराख्नु परेको छ, बाहिर जाने अवस्था छैन। त्यसले गर्दा उनीहरूलाई रमाइलो गर्ने, दिन बिताउने साधन भनेको मोबाइल बनेको छ, ल्यापटप बनेको छ, ट्याब्लेट बनेको छ र आँखामा पर्न सक्ने यो सम्भाव्य कुराहरू छ। उनीहरूको अनलाइन क्लास लिन्छन्, त्यसपछि गेम खेल्छन्, मोबाइलमा धेरै समय बिताउँदाखेरि आँखामा त्यसले कस्तो असर गर्छ, त्यसको लागि के सावधानी अपनाउन सकिन्छ र त्यसको के के उपाय हुन सक्छ भन्ने विषयमा एउटा कार्यक्रम गर्नेछौँ। त्यस्तै गरेर यो कोभिडको मुख्य इन्ट्री पोइन्ट भनेकै हाम्रो नाक भयो, कान, सरी नाक मुख यिनीहरू भएको कारणले गर्दाखेरि यो नाक कान घाँटी सम्बन्धी पनि हामी विशेषज्ञबाट एउटा कार्यक्रम गर्नेछौँ। त्यस्तै गरेर अहिले एकदमै जेन्युन विषय जस्तो हामीलाई लागेर अहिले मैले यहाँ टिपेको छु एउटा कार्यक्रम। पक्कै पनि हामी यो प्रेग्नेन्सी सम्बन्धी कोभिडको यो असहज परिस्थितिमा चाहिँ गर्भवती हुनुभएका महिलाहरूले कस्ता किसिमका सावधानी अपनाउनु पर्छ भन्ने विषयमा पनि एउटा प्रोग्राम गर्नेछौँ। यो जानकारी सँगसँगै म नुछेजी, उहाँ जोड्नु भएको छ फेरि?
मैले देखिरहेको छैन, उहाँ चाहिँ अहिले पनि एब्सेन्टै हुनुहुन्छ।
ए उहाँलाई धेरै सरी भन्न,
ठिक छ, अब उहाँको प्रब्लम। हजुर हजुर,
पछिल्लो कार्यक्रममा पक्कै पनि उहाँसँग हाम्रो साक्षात्कार हुनेछ।
ठिक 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 हुन्छ।
म अहिलेलाई हाम्रा आजका हाम्रा डाक्टर साहब गणेन्द्र भक्त राय सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो विगतदेखि अहिलेसम्म मात्र होइनन्, सम्पूर्ण हाम्रा सहभागी मित्रहरूको प्रश्नहरू जुन साह्रै व्यवहारिक प्रश्नहरू थिए त्यो प्रश्नको उत्तर दिएर हामीलाई घरमा आफ्ना बालबालिकाहरूलाई कसरी अब सुरक्षित राख्न सक्छौँ भन्ने कुराहरूमा धेरै नै हामीलाई सहयोग मिलेको छ। यी सम्पूर्ण सहयोगको लागि भक्तपुर चेम्बर अफ कमर्स, त्यसपछि लायन्स समन्वय समिति भक्तपुर हार्दिक कृतज्ञता व्यक्त गर्दछ। त्यस्तै सहकार्य गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूले पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सहभागी मित्रहरू सबैलाई पनि हामी सम्पूर्ण संस्थाहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँहरूको सहभागिताले हामीलाई अझै थप उत्साह दिएको छ। आगामी हप्ता हामी यहाँहरूलाई जानकारी गराएँ आँखा सम्बन्धी पनि कार्यक्रम गर्छौँ, त्यसपछि नाक कान घाँटी सम्बन्धी पनि गर्छौँ भने प्रेग्नेन्सी सम्बन्धी पनि हामी कार्यक्रम गर्ने छौँ। र फेरि पनि म अन्तमा यो महत्त्वपूर्ण समयको लागि, महत्त्वपूर्ण बौद्धिक विचारको लागि डाक्टर गणेन्द्र भक्त रायज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र
हजुर, धन्यवाद सुरेन्द्र सर। सबै सहभागीहरूलाई, सबै आयोजक सङ्घ संस्थाका प्रतिनिधिहरू, सङ्घ संस्थाहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।
नमस्कार।
हजुर नमस्कार।
एउटा अब सूचनाको रूपमा चाहिँ एउटा सहभागीहरूमा चाहिँ एउटा सूचनाको रूपमा चाहिँ म केही बोल्न चाहेँ। हाम्रो आइसोलेसन, हाम्रो कोभिड सङ्क्रमित कोही पेसेन्टहरू हुनुहुन्छ भने आइसोलेसन हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो चाहिँ फेसबुक सोसियल मिडियाहरूमा हामीले चाहिँ यो नम्बरहरू सहितकै हामीले चाहिँ हन्टिङ लाइनमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ यो स्वास्थ्यकर्मी साथीहरू कोही हुनुहुन्छ भने, डक्टर नर्स उहाँहरू हुनुहुन्छ भने पनि उहाँहरू चाहिँ क्वारेन्टाइनको रूपमा, एज अ क्वारेन्टाइनको रूपमा घरमा या चाहिँ आफ्नो घर या डेरामा चाहिँ बस्नलाई चाहिँ अप्ठ्यारो त्यस्तो व्यवस्था नभएको कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि हामीले त्यो एउटा व्यवस्था गरेका छौँ। त्यसको लागि पनि हन्टिङ नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। र अनि हामीले चाहिँ एउटा 12 जनाको चाहिँ एउटा टिम, डक्टर उहाँहरूको चाहिँ एउटा टिम बनाएका छौँ र उहाँहरूको चाहिँ एउटा सेड्युलै हामीले चाहिँ सोसियल मिडियामा चाहिँ पब्लिस गरेका छौँ र उहाँहरू मार्फत पनि तपाईँहरूले चाहिँ निःशुल्क परामर्श लिन सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले डक्टरहरूकै उहाँहरूकै चाहिँ नम्बरहरू पनि राखेका छौँ भने एउटा हन्टिङ नम्बरमा तिनवटा हन्टिङ नम्बरमा पनि तपाईँले चाहिँ सम्पर्क गरेर उहाँहरूको चाहिँ टाइमहरू लिएर तपाईँले चाहिँ कुरा गर्न सक्नुहुन्छ, उहाँहरूसँग परामर्श लिन सक्नुहुन्छ निःशुल्क। यी सबै कुराहरू हामी निःशुल्कमै हामीले चाहिँ अहिलेसम्म हामी गरिरहेका छौँ र हामी सकेसम्म हामी यो कोभिडलाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ, कसरी हामीले यससँग चाहिँ लड्न सक्छौँ भन्ने हामीले चाहिँ एउटा प्रयासको रूपमा चाहिँ हामीले यसलाई चाहिँ सेवा परम धर्म भनेर एउटा प्रोजेक्ट चलाएका छौँ। यसमा चाहिँ तपाईँहरूले जुन अहिले तपाईँहरूको तर्फबाट पनि जुन डक्टर सोसाइटी डक्टर हाम्रो गणेन्द्र रायज्यू उहाँ आउनुभएछ, उहाँले पनि त्यही अनुरूप मानवीय सेवा अनुरूपमै उहाँले पनि यो अहिले जुन उहाँले चाहिँ एउटा चाहिँ प्रस्तुत दिनुभयो, एकदमै सराहनीय छ। यस प्रस्तुतिले चाहिँ यो अहिले सहभागी हाम्रो आजको चाहिँ 180को हाराहारीसम्म हाम्रो चाहिँ सहभागिता पुगेको छ। उहाँहरूले पनि 180बाट पनि उहाँहरूले चाहिँ प्रत्येक 180 जनाले चाहिँ 8-9 जना 10 जनालाई चाहिँ यो सन्देश पुर्याइदिन्छ र त्यसले गर्दाखेरि हामी भक्तपुरवासीहरूलाई चाहिँ धेरै राहत पुग्नेछ भन्ने चाहिँ विश्वासका साथ हाम्रो गणेन्द्र, डाक्टर गणेन्द्र उहाँले चाहिँ एकदमै एकदम मुरी मुरी धन्यवाद। म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट, भक्तपुर चेम्बर अफ कमर्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद नुचे सर। र सबैजनालाई सजग रहन र सुरक्षित हुन आग्रह गर्दै आजको कार्यक्रम यही समापन भएको म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो सम्पूर्णको जय होस्।
हस्, धन्यवाद। जय होस्।